सो हिंसा उन्मूलन, कानुनी सहयोगी अथवा सिप विकास कार्यक्रम चलाउँदा आर्थिक चुनौतीहरू चाहिँ नि कति आउँछ नि? आर्थिक चुनौती आउँदाखेरि चाहिँ नि कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ हजुरहरूले?
निकै जटिल छ आर्थिक सहयोग जुटाउन, सबभन्दा गाह्रो भनेको आर्थिक जुटाउन जटिल छ।
एकदमै गाह्रो भनेकै।
अनि एक त हाम्रो बेरोजगार मुलुक देश छ हजुर, सबै रोजगारको खोजीमा खाडी मुलुकमा छन्।
एकदमै पक्कै पनि जानुभएको छ, त्यही पनि देश विश्व नै आर्थिक मन्दीमा परिरहेको छ।
त्यही आर्थिक मन्दीमा परिरहेको छ, एकदमै गाह्रो छ। अब त्यही पनि आर्थिक कलेक्सन यसो हामीहरू ठुल्ठुलो सङ्घ संस्थाहरूमा भन्दा पनि स्कुलहरूमा तिनीहरूमा गएर अनि कोहीले आफै डोनेट गर्नुहुन्छ, ल हाम्रो फलानाको नाममा दिइदिनु न तपाईँहरूले, होइन, कसैको स्मृति दिवसमा, कसैको बर्थडेमा, कतिपय हाम्रै साथीहरूको पनि बर्थडे परेको बेला उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुहुन्छ। त्यहाँबाट नै हामीले सङ्कलन गर्छौँ, हामी हाम्रो आफ्नै बर्थडेमा पनि दिन्छौँ, होइन। हाम्रो साथीहरूको बर्थडे भयो भने नि अब कतिपयले अब सहयोग गर्नुहुन्छ उपहार स्वरूप, अनि बर्थडे मनाउनलाई जाम भनेर धेरै ठाउँ गएर हामीले त्यसरी सेवा र सहयोग गरिराखेका छौँ।
उपहार स्वरूप होइन?